हेलो एभ्रिवन, आजको भिडियोमा हामीले क्युबेसिक प्रोग्राममा इनपुट कसरी लिने, अब भेरिएबल डिक्लेयर गर्नु सिक्यो, लेट लेखेर गरे पनि हुन्छ, डाइरेक्टली नगरे पनि हुन्छ हैन। भेरिएबल डिक्लेयर गर्न आयो अनि अब हामीलाई इनपुट लिन त जान्नु पर्यो। इनपुट लिइसकेपछि पो हामीले प्रोग्रामलाई चाहिँ प्रिन्ट गराउन सकिन्छ हैन। इनपुट कसरी लिने भन्ने कुरा अब हामीले चाहिँ आज यो भिडियोमा सिक्छौँ। अब इनपुट लिनको लागि पहिला बुझौँ कि इनपुट लिने किन, किनभने हरेक प्रोग्राम चल्दा जस्तो क्यालकुलेटर युज गरिन्छ, क्यालकुलेटर युज गर्दा नम्बर पनि दिनु पर्यो नि। इनपुट भनेको पठाउनु भनेको के, कुनै पनि भ्यालु किन पठाइन्छ त? एउटाले चाहिँ पठाउँछ, एउटाले लिन्छ। कम्प्युटरले भ्यालु लिएको हुन्छ, हामीले भ्यालु चाहिँ पठाइन्छ, किबोर्डद्वारा भ्यालु पठाइन्छ, हामीले पठाएर कम्प्युटरले प्रोसेस गर्छ हैन। अब त्यही भएर हामीले डाटा त पठाउनु पर्यो। जस्तो फोटो हामीले चाहिँ खिच्यो, खिचिसकेपछि फेसबुकमा अपलोड त गर्नु पर्यो, नत्र त कसरी थाहा हुन्छ त संसारलाई कि हामी यहाँ घुम्न गएको छौँ, हामी चाहिँ यस्तो छौँ भनेर थाहा हुन्न नि त। त्यही भएर चाहिँ राख्नु पर्यो हो। यसको मतलब त्यही नै हो, इनपुट चाहिँ लिनै पर्छ, किनकि चल्नको लागि इनपुट लिनै पर्यो। त्यही भएर हामीले इनपुट भ्यालु गरिन्छ कि कुनै पनि भ्यालु हुनसक्छ, कुनै फाइल जे पनि हुनसक्छ, इनपुट लिने। तर यहाँ हामीले भ्यालुको कुरा गर्छौँ है, अरू कुरा बढी गरिन्न, भ्यालुको कुरा गरिन्छ, कसरी इनपुट लिने भनेर। अब इनपुट लिनको लागि इनपुट भेरिएबल 1 यस्तै गरेर कमा दिएर चाहिँ गर्न सकिन्छ। अब यो कसरी गर्ने त इक्जाम्पल हेर है। जस्तो क्युबेसिक मैले कम्पाइलर चाहिँ ओपन गरेँ, म्याग्निफायर पनि स्टार्ट भयो है। अब मैले चाहिँ यहाँ गएर लेख्छु इनपुट, पहिला सिएलएस लेख एन्ड अब यहाँ इनपुट लेख, इनपुट अनि के लेख्ने, इनपुट लेखेर हाम्रो के थियो, हाम्रो चाहिँ के भन्छ अरे मेन सिन्ट्याक्स फर्मेट के थियो अरे, इनपुट कसरी दिने, इनपुट भनेर भेरिएबल 1 2 3 यसरी लेख्नु चाहिँ मिल्छ। भनिसकेपछि यहाँ के लेख्ने हामीले, input A comma B comma C। अब प्रोग्रामलाई चलाउने, यसले के इनपुट आउटपुट देला त हेर त, यसको आउटपुट के हुन्छ हेरौँ है। इनपुट एबिसी मात्र लेखेको छौँ अहिले, प्रम्प्ट टेक्स्ट केही पनि एक्स्ट्रा केही लेखेको छैन मेरो, इनपुट एबिसी लेखेको छौँ। अब यसले हामीलाई केही न केही सोध्छ, इनपुट यति गर, यो चाहिँ इनपुट गर भनेर सोध्छ कि। सुरुमा कम्पाइल हुन टाइम लाएर हो, नत्र भने चाहिँ यति टाइम चाहिँ लाग्दैन यसलाई। फाइललाई सेभ गरेर गर्नु पनि मिल्यो है। यो हुँदै गर्छ, भयो, भइसक्यो। एबिसी भन्यो, अब के गर्ने, ए को ठाउँमा 1, बी को ठाउँमा 2, सी को ठाउँमा 3, कमा दिएर नै इनपुट गर्ने। हेर इनपुट दिँदा कमा दिएर गर्ने है। गरेर इन्टर दबायो भने प्रोग्राम सकिन्छ, एक्जिट भयो। अब एबिसीको ठाउँमा 1 2 3 आएको थियो कि। अब प्रिन्ट गर्ने हेर, यहाँ जुन मैले प्रोग्राम लेखेको छु नि यस्तै गर्नु पनि मिल्छ यहाँ है। जुन प्रोग्राम यहाँ लेखेको छु त्यो यहाँ गर्नु मिल्छ। अब एकभन्दा बढी भेरिएबल चाहिँ हामीले त्यहाँ लेख्यौँ, जस्तो मैले एबिसी लेखेको थिएँ नि, त्यसो भए the user must type value separately by commas, comma दिएर चाहिँ भ्यालु लेख्ने, कमाले सेपरेट गरेर त्यहाँ हामीले भ्यालु लेख्नुपर्छ, त्यत्तिकै लेख्नु मिल्दैन। कमाले सेपरेट गर्ने अनि बल्ल त्यहाँ भ्यालु लेख्ने है। There is a major difference between input and the assignment statement you have seen. हामीले एसाइनमेन्ट स्टेटमेन्ट हेरेका थियौँ जसमा हामीले is equal to दिएका थियौँ होइन, is equal to हामीले दिएका थियौँ। त्यो भनेको चाहिँ भ्यालु चाहिँ यसको भ्यालु यति हो भनेर चाहिँ भनेको। तर इनपुट भनेको इनपुट लिन्छ, हामीले चाहिँ भ्यालु जे पनि हुन पाउँछ है। इनपुटमा त जे पनि लेख्नु पाइयो नि त, जस्तो नम्बर इनपुट लिनु छ भने 1 मात्र लेख्नुपर्छ भन्ने त भएन नि, फरक फरक पनि लेख्नु पाइयो। हामीले त्यो चाहिँ इनपुटद्वारा स्पेसिफाई गरिन्छ कि कुन टाइपको भेरिएबल हो भनेर स्पेसिफाई मात्र गरिन्छ, तर त्यसको भ्यालु कति हुन्छ स्पेसिफाई गरिन्न। तर एसाइनमेन्ट भनेको चाहिँ यति भ्यालु हो है भनेर चाहिँ पहिले भनेको is equal to दिएर चाहिँ लेखेको भनेको के, त्यो गरिन्छ, त्यही नै फरक हो। अनि इनपुटलाई इम्प्रुभ गर्नको लागि हामीले यसरी पनि लेख्न सकिन्छ, पहिला प्रिन्ट गर्ने अनि फेरि इनपुट फर्स्ट डट नेम भनेर चाहिँ त्यो एउटा जुन भेरिएबल आउँछ नि त्यहाँ चाहिँ स्टोर गर्ने। अब हामीले यसलाई यसरी गर्नुभन्दा सजिलो के छ हामीलाई गर्न, यसरी improve prompt message variable 1 2 3 जे लेख्नु भन्छ लेख्ने। हेर input what is the books title भन्यो भने बुक्स टाइटल के हो भनेर सोध्छ, देखाउँछ। यो प्रम्प्ट मेसेज भनेको एउटा मेसेज जुन चाहिँ इनपुट लिनुभन्दा पहिला देखिन्छ युजरलाई, त्यो के हो एउटा प्रम्प्ट मेसेज हो। यसको इक्जाम्पल म देखाउँछु अहिले होइन, तर त्योभन्दा पहिला यसको यो इक्जाम्पल हेरौँ है, त्यसपछि त्यो इक्जाम्पल हेरौँला। म यहाँ गएँ, पहिला यो फाइललाई म सेभ गर्छु एकचोटि, untitled.bas, ल सेभ भयो होइन। अब त्यसपछि म्याग्निफायर स्टार्ट गरेर हेरौँ है हामीले। हेर, अब हामीले के लेख्ने, सुरुमा प्रिन्ट गर्ने हैन, प्रिन्ट के प्रिन्ट गर्ने, the number, number भनेर केही नलेख्ने, डाइरेक्ट यति लेख्ने हैन। यहाँ लेख्ने इनपुट, यो भेरिएबलको नाम हो है। भेरिएबलको नाम भनेको जसभित्र डाटा स्टोर गरिन्छ त्यसको नाम हो भनेको। अब हेर है, सिएलएस प्रिन्ट नम्बर गरे पर नम्बरको भ्यालु प्रिन्ट हुन्छ के। प्रिन्ट नम्बर भनेको जुन यहाँ युजरले इनपुट गर्यो नि नम्बर, त्यो नम्बरको भ्यालु आएर लास्टमा यहाँ प्रिन्ट हुन्छ। अब प्रोग्रामलाई कन्ट्रोल एस सेभ गरेर F5 गरे पनि चल्छ, यो प्रोग्राम स्टार्ट गरे पनि चल्छ। अब प्रोग्राम चल्यो, हेर इनपुट the number भन्यो होइन, हामीले एउटा नम्बर यहाँ इनपुट गर्ने, कति 3, 3 को भ्यालु, नम्बरको भ्यालु के हुन्छ 3 भनेपछि प्रिन्ट नम्बर गरेको कति, प्रिन्ट नम्बर भनेको 3 प्रिन्ट गर भनेको के, बुझ्यौ नि। इनपुट नम्बर गरेर 3 प्रिन्ट गर भनेको। अब प्रिन्ट किन गरेन यो कुरा पनि त हेर्नु पऱ्यो नि हामीले, किनभने हरेक ठाउँ सिएलएस लेखेछ हामीले, यहाँ लेख्ने के हो, एन्ड हो। इरर चाहिँ यसरी सल्भ गर्ने। अब यसलाई चलाउँ, अब इनपुट नम्बर माग्यो, 5 लेख्यौँ भने 5 प्रिन्ट भयो, सक्यो। बुझिन्छ, यसरी नै गरेको है। ल अब अर्को तरिकाले इनपुट लिने कसरी, इनपुट प्रम्प्ट मेसेज भन्ने प्रम्प्ट मेसेज यहाँ दिइन्छ। हेर प्रम्प्ट मेसेज दिन एकदमै सजिलो छ, केही गर्नै परेन कि। यस हिसाबले हेर्ने नि त मेसेज दिनको लागि दुईवटा इन्भर्टेड कमा दिने अनि चाहिँ हुन्छ। हेर कन्ट्रोल ए गरेर चाहिँ यसलाई कट गर, अनि के लेख्यो भने इनपुट भनेर दुईवटा कलन दिऊ हैन, इन्टर नेम। अब जे इनपुट लिने अनि त्यसको चाहिँ भेरिएबल डिफाइन गर्ने, नेम लिएपछि नेम के हुन्छ, स्ट्रिङ हुन्छ नि, नेम लेख्नै पर्छ भन्ने भएन, जे लेख, मैले नेम लेखेर डलर साइन दिएँ भनेको डलर साइनमा स्ट्रिङ आउँछ भनेको। भनेपछि अब मैले यहाँ प्रिन्ट नेम डलर साइन गरेँ भने के प्रिन्ट हुन्छ, यो नेमको जति भ्यालु छ प्रिन्ट हुन्छ। अहिले यसलाई चाहिँ हामीले सिएलएस अनि एन्ड नलेखे पनि केही हुन्न, तर त्यही भएर लेखेको छैन हामीले। अब हेर इनपुट नेम भन्यो नि त, नेम भन्यो नि विसु, विसु प्रिन्ट भयो। तर यहाँ 1 2 3 लेख्नु मिल्दैन थियो, इरर आउँथ्यो, स्ट्रिङ लेख्ने हो नि त, आउँदैन थियो होला सायद, किनभने 1 2 3लाई न्युमेरिक स्ट्रिङमा पनि लेख्नु मिल्छ। 3 3 3, यो चाहिँ अहिले स्ट्रिङ बनेर चाहिँ आएको छ है। ल अब इनपुट लिन पनि हामीले सिक्यौँ, अनि इनपुट स्टोर भएपछि युज गर्न पनि सकिन्छ, जुन फर्मुला बनाऊ त्यहाँ युज गर्न पाइयो। अब improving the use of input भनेको the preceding program have flaws. This flaw are not exactly program bugs, but the program contain logic that is not appropriate for the user. The problem is that when user run the program, they see only one question mark. They have no idea what kind of or how many values to type. You always should prompt user for values that they have to type in response to input भनेको छ। For example, do not simply let input question mark tell the user that value are required भनेको छ। अब मेसेज पनि हामीले चाहिँ प्रिन्ट गर्ने भनेको के, त्यत्तिकै चाहिँ नलेख्ने भनेको। इनपुट स्टेटमेन्टको चाहिँ हामीलाई थाहा नै छ हैन। अब इनपुटको चाहिँ कसरी गर्ने भन्ने पनि हामीले चाहिँ हेऱ्यौँ। अब कोटेसन मार्कहरू चाहिँ दिएर चाहिँ हामीले चाहिँ त्यहाँ सोध्न सकिन्छ यसरी भनेर चाहिँ हामीले हेऱ्यौँ। हामीले कोटेसन दिएर सेमिकोलन दिए पनि भयो, नत्र भने कमा दियौँ भने एउटा स्पेस आफै एड हुन्छ कि हैन। त्यसरी चाहिँ गर्ने भनेको के, त्यो युजरलाई सजिलो होस्, बुझ्न सजिलो होस् भनेको के, प्रोग्राम चलाउँदा ओर्दा भनेको। लाइन इनपुट भनेको छ। Line input even allows the input that contain quotation marks as a part of the string. अब लाइन इनपुटले के गर्छ भनेको कुनै पनि मार्क्सहरू हुन्छ नि, सिम्बलहरू, कोटेसन मार्क भन्यो, त्यसलाई चाहिँ एउटा इनपुट स्ट्रिङको रूपमा लेख्न हेल्प एलाउ गर्छ भनेको। लाइन इनपुटको काम केही पनि होइन है। अब लाइन इनपुटले के गर्छ भनेको युजरले चाहिँ users input string that contain comma भनेको छ। अब कमाहरू चाहिँ युजरलाई इनपुट गर्नको लागि चाहिँ लाइन इनपुटले हेल्प गर्छ है। यही भन्न खोजेको, लाइन इनपुटको अरू त्यस्तो केही काम छैन। लाइन इनपुट र इनपुटको एउटा फरक चाहिँ बुझौँ है। The format of line input differs from input in several way. It accept only string variable. Line इनपुटले फेरि सिर्फ स्ट्रिङ भेरिएबल मात्र एक्सेप्ट गर्छ, यो कुरा ख्याल गर।
लाइन इनपुटले सिर्फ स्ट्रिङ भेरिएबल मात्रै, स्ट्रिङ मात्रै एक्सेप्ट गर्छ है। It lets you enter only one string variable. You cannot list several variable after line input. Line input पछि लगातार अरू भेरिएबल लेख्नु चाहिँ पाइन्न। अनि and separate them with comma, अनि कमाले सेपरेट गर्न पाइन्न। Line input also does not automatically display question mark. यसले अटोमेटिकली क्वेसन मार्क देखाउन्न, जस्तो इनपुटमा देखाएको थियो सेमिकोलन पछि, यसले चाहिँ देखाउन्न है। If you ask a question with line input prompt message, you must put a question mark. आफै क्वेसन मार्क लेख्नुपर्छ। Line input is best use for string. अब स्ट्रिङको लागि मात्रै युज हुन्छ, जसमा चाहिँ क्यारेक्टरहरू चाहिँ इनपुटको लागि, जुन चाहिँ इनपुटमा क्यारेक्टरहरू आउँछ त्यसको लागि चाहिँ हाम्रो चाहिँ लाइन इनपुट युज हुन्छ। लाइन इनपुट यसले चाहिँ कमा कोटेसन मार्क चाहिँ एक्सेप्ट गर्छ। अब इनपुट र लाइन इनपुटको कर्सर कन्ट्रोल भन्ने छ यहाँ है, हेर। The colon used here make the input to remain in the same line through the duration. अब जहाँ चाहिँ यो कलन छ नि, यो कलन भयो भनेको लाइन अर्कोमा नजा भनेको के, सँगै बस भनेको। कमा भनेको स्पेस एड गरेको, कलन भनेको चाहिँ लाइन सँगै यहाँ बस नजा उता भनेको होइन। स्पेस भनेको चाहिँ के, कमा भनेको चाहिँ स्पेस एड गर्ने भनेको है। जस्तो इनपुट प्रम्प्ट मेसेज भन्यो नि, यो सबै एउटै लाइनमा आउँछ है, एउटै लाइनमा आउँछ। अनि लाइन इनपुट भन्यो, त्यसपछि पनि कलन दिएको छ, त्यो चाहिँ एउटा सेम लाइनमा चाहिँ जोडिन्छन् कि यिनी दुइटा भन्न खोजेको के। यति नै थियो है इनपुट र लाइन इनपुटको। अब हामीले दुई तिनवटा प्रोग्राम बनाऊँ, त्यसपछि हाम्रो यो क्लास यहीँ सकौँला है। प्रोग्राम बनाऊँ, कस्तो प्रोग्राम बनाऊँ भने अब हामीले सिम्पल एउटा प्रोग्राम बनाइन्छ जसमा हामीले युजरद्वारा एज मागेर हैन, एज मागेर त्यसको चाहिँ डेट अफ बर्थ मागेर एज निकाल्ने के है, डेट अफ बर्थ मागेर एज निकाल्ने प्रोग्राम बनाइन्छ। सजिलो छ, मैले चाहिँ सजिलै चाहिँ यसलाई चाहिँ डिपली एक्सप्लेन गरिदिन्छु के कुराहरूलाई। सुरुमा क्लियर स्क्रिन गर्ने है, अनि एन्ड गर्ने, एन्ड त बेसिकै लेख्नै पर्छ। अब सुरुमा हामीलाई थाहा हुनु पर्यो कि अहिलेको करेन्ट इयर कुन चलिरहेको छ हैन, लेट भनेर गर्नु पाइन्छ तर नगरे पनि केही हुँदैन। इयर 2024 अनि मन्थ चलेछ अहिले डिसेम्बर चलेछ कि कुन चलेछ अहिले चलेको छ अहिले हाम्रो डिसेम्बर देखाएन हैन, केही भएन रोक। हाम्रो इयर हेरौँ, 12 महिना 2 गते भनेपछि 12 महिना नै चलेको छ मन्थ। डिसेम्बर 2 हो आज, डे लेख्नु पर्यो हैन। अब यसबाट हामीले उसको एज निकाल्ने हो, हामीलाई खास मन्थ र डे त चाहिन्न, त्यही पनि लेखेको है। अनि अब के लेख्नु पर्यो भने अब एज निकाल्नको लागि अब मन्थ र डे निकाल्न पनि गर्न सकिन्छ, तर त्यो त्यति अहिले गर्दैनौँ, त्यो पछि दिमाग लगाएर लोजिक लगाएर आफै बनाउन सक्छौ तिमीले त्यो यति जानेपछि है। के गर्ने, इनपुट माग्ने, के इनपुट माग्ने, पहिला त नेम माग्ने, नेम इनपुट मागे मागेन, कमा दिए पनि भयो, यहाँ क्वेसन मार्क दिने, कमा दिएपछि यहाँ के लेख्ने, नेम डलर साइन, नेम स्ट्रिङमा आउँछ। अब एउटा के आयो हेर, अब यहाँ हामीले फेरि इनपुट माग्ने, Input enter year of birth. अब कहिले जन्मेको त, समय वर्ष चाहियो नि, यति यो वर्ष जन्मेको भनेर हैन, त्यही भएर इयर अफ बर्थ लेख्ने। अब यसलाई केमा स्टोर गराउने त, यसलाई स्टोर गराउने इयर अफ बर्थमा है। अब हामीसँग कुन भ्यालु आयो, नेम र इयर अफ बर्थ आयो। अब एज निकाल्ने, एज कति होला, इयर माइनस, यसलाई कपी पेस्ट गरिदिउँ, इयर अफ बर्थ, इयरसँगै इयर अफ बर्थ घटाउने। अब प्रिन्ट गर्ने, आउटपुट दिने, के दिने, प्रिन्ट हाई भनेर, हाई पछि के लेख्ने, हाई, अब नेम जे छ त्यो हामीले यहाँ प्यारेन्थेसिस दिन चाहिँ पाइने रहन्छ। मैले चेक गर्न लेखेको थिएँ, त्यही नि केही भएन। हाई, अब जे नाम इनपुट गरेको त्यो आउँछ। अनि फेरि एउटा चाहिँ हाम्रो सेमिकोलन दिने हैन, दिइसकेपछि हाई जहाँ नाम जे हो माने एबिसी, you're, अब युआरको लागि अर्को स्ट्रिङ एड गर्न फेरि हामीले चाहिँ कोटेसन दिने, you're अब कति वर्षका छौ भन्नलाई अब यहाँ कमा दिएर, कमा नदिए पनि भयो, यसरी एज हैन, अनि फेरि दुईटा कोटेसन दिने इयर्स ओल्ड। अब यहाँ मैले गरेँ के त भन्ने कुरा इनपुट लिएँ, यो बुझेँ नि, इनपुट लिने यहाँसम्म इयर अफ बर्थ लिएको थाहा छ। अब यहाँ एजको ठाउँमा के प्रिन्ट हुन्छ, एज, यो जुन एज निकालेको, नेमको ठाउँमा नेम। अब यो कसरी लेख्यो त, हामीले लेख्दा अब नेमको भ्यालु चेन्ज हुन्छ कि हुन्न, हुन्छ नि, एज चेन्ज हुन्छ नि, हो चेन्ज हुने भ्यालुलाई छुट्टै लेख्ने, छुट्टै लेख्ने, अनि स्ट्रिङ लेख्दा यसरी लेख्ने, स्ट्रिङ हाई भनेको नेम यहाँ आयो। अब डाइरेक्ट दुइटैलाई एकै ठाउँ लेख्नु मिल्दैन हैन, दुइटैलाई एक ठाउँ लेख्नु मिल्दैन, त्यही भएर हाईलाई छुट्टै एउटा हामीले कोट्समा लेख्यौँ। हेर त दुईवटा कोट्समा लेखेको छौँ नि, बुझ्यौ? हो कोट्समा लेखेको किन हो, यति बुझ्न सजिलो होस्, आफै चाहिँ इरर नआओस् भनेर लेखेको के। यहाँ लेख्यौँ हामीले हाई, ल है। अब कन्ट्रोल एस गरौँ, यसरी जोड्न मिल्छ कि हामीले यसलाई जोड्यौँ नम्बर स्ट्रिङ र हाम्रो भेरिएबललाई जोड्यौँ होइन। अब फेरि स्ट्रिङ र भेरिएबललाई जोड्यौँ, दुईवटा स्ट्रिङ र भेरिएबल कसरी जोड्ने, कलन दिएर। अब प्रोग्रामलाई चलाउँ, चलाएर हेर्दा आउँछ इन्टर your name आयो होइन, Vishu, date of birth 2000, 1999 लेखौँ, 1995, हेर 1995, हेर hi Vishu you are 29 years old भनौँ। हाई विशु you, Vishu र यु किन जोड्दै ह, किनभने हामीले युको अगाडि यहाँ स्पेस दिएनौँ, स्पेस दिएको पनि हाम्रो राखिन्छ, बुझ्यौ? यति गरे भयो। अब फेरि यसलाई चलाउँछ भने प्रोग्राम पहिलाभन्दा फरक बन्छ, राम्रो बन्छ। नेम प्रिन्ट गर्ने सिस्टम ठिक हुन्छ कि यसको बिग्रेको हेर, नेममा विशु भने हेर hi Vishu you are 802 years old, यसरी हामीले प्रिन्ट गरेका छौँ। इनपुट लिएर यसरी प्रिन्ट गरेका छौँ। जे पनि प्रिन्ट गर्नु मिल्छ इनपुट लिएर। अब डाटा लिइसकेपछि फर्मुला लगाऊ होइन, म्याथ अपरेटरको भिडियोमा हेरेछौ फर्मुला कसरी लगाउने, त्यहाँ लगाएर हेर। इनपुटको काम यसरी नै हो, यसरी नै इनपुट लिइन्छ है। अरू यस्तो इनपुटको बारेमा चाहिँ धेरै त्यस्तो कुनै विशेष कुरा थिएन, यसरी इनपुट लिने, यसरी नै गर्ने। अब चाहिँ हुन्छ नि त इयर मन्थ डे दिएर चाहिँ यो चाहिँ कति एज भयो होला, कति एज महिना यसो निकाल्नु मन छ भने इयरलाई पहिला डेमा कन्भर्ट गर, मन्थलाई डेमा, अनि डेलाई जोड, अनि माइनस अहिलेको जुन चलिरहेको छ नि हो यसलाई चाहिँ अहिलेको चलिरहेको माइनस चाहिँ जन्मेको हो नि त्यो गर। गरिसकेपछि फेरि त्यसलाई 365ले डिभाइड गर, त्यसपछि चाहिँ 30ले होइन, यस्तै गरेर गर त त्यो चाहिँ त्यसरी चाहिँ आउँछ है। ल आजको भिडियो यति नै थियो, यो भिडियो चाहिँ यहीँ सकिन्छ होइन। अब चाहिँ प्रोग्रामलाई सेभ नगरे पनि केही हुन्न। Thank you so much.